रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधान संशोधनमा प्रधानमन्त्री गम्भीर नभएको भन्दै उपप्रधान तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री यादवद्वारा पदबाट राजीनामा। राजधानी र प्रदेश नामकरणको विषयमा सहमति भइसकेको प्रदेश 3 का मुख्यमन्त्री पौडेलको दावी। सांसद बन्छन्, यसबारे सदनमा छलफल नै भएको छैन। अमेरिका र उत्तर कोरिया बीचको सम्बन्ध सुधारका लागि चीन, जापान र दक्षिण कोरियाले मध्यस्थता गर्ने। र Chitwan Rhinos Pokhara Premier League cricket PPL को फाइनलमा 60 रनले पराजित काठमाडौँ गोल्डेनले बुटवल र विराटनगर बीचको खेलको नतिजा कुर्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
राजधानी र नामाकरणको विषयमा सहमति भइसकेको प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले बताउनु भएको छ। गण्डकी प्रदेशका सभामुख नेतृत्वको टोलीलाई आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्वागत गर्दै पौडेलले प्रदेशको नामाकरण र राजधानीको विषयमा सहमति भइसकेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, अब प्रदेशका सबै बैठक बसेर अनुमोदन गर्न मात्रै बाँकी छ। पहिलो एजेन्डा नै राजधानीको नामाकरण र स्थान टुङ्गो लगाउने हो। परिपक्व निर्णयका लागि केही समय ढिला भएको बताउँदै मुख्यमन्त्री पौडेलले राजधानी कहाँ भए जहाँ भए पनि काठमाडौँ उपत्यका बाहिर हुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, विकेन्द्रीकरणको विषयमा लामो समय देशमा सङ्घर्ष भयो, अब उपत्यकामै राजधानी हुनुपर्छ भन्ने धारणा गलत हो। प्रदेश 3 मा धेरै सांसद उपत्यका बाहिर भित्रबाट भएकाले उनीहरूले आफ्नो सहजताका लागि राजधानीको विषयमा विवाद निकाल्न खोजेको आरोप मुख्यमन्त्रीको थियो। प्रदेश 3 ले राजधानीको विषयमा समिति बनाएर अध्ययन गरिरहेको छ भने राजधानी टुङ्गो लगाउने कार्यविधि पनि संसदबाट पनि पारित भइसकेको छ। बजेट अधिवेशनमा नै राजधानी टुङ्गो लगाउन दबाव रहे पनि प्रदेश सरकारले हिउँदे अधिवेशनबाट टुङ्गो लगाउने तयारी गरिरहेको छ। फरक प्रसङ्गमा मुख्यमन्त्री पौडेलले सङ्घीयता कार्यान्वयनको क्रममा कर्मचारीको अभाव भएको र आवश्यकता अनुसार ऐन कानुन उपलब्ध नहुँदा केही कठिनाई भए पनि बिस्तारै सहज हुँदै गइरहेको दावी गर्नुभयो। सो अवसरमा प्रदेश 3 सरकारले गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी सहितको टोलीलाई आफ्ना पछिल्ला कामबारे जानकारी गराएको थियो। गण्डकी प्रदेशले पनि आफ्नो अनुभव सुनाएको थियो।
संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा सिफारिस भएका लक्ष्मी बहादुर निराला विरुद्ध उजुरी दिन 10 दिनको समय दिएको छ। आज बिहान बसेको सुनवाई समितिको बैठकले सरकारले सिफारिस गरेका निराला विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। हिजो बसेको मन्त्री परिषद बैठकले पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता निरालाको नाम न्याय परिषद सदस्यमा सिफारिस गरेको थियो। सरकारको कोटाबाट सिफारिसपछि नियुक्त निवर्तमान सदस्य पदम वैदिकले राजीनामा दिएपछि न्याय परिषदमा एक सदस्य रिक्त थियो। त्यही ठाउँमा सरकारले सिफारिस गरेको हो। निराला 2062 साल पुस 11 गतेदेखि 2063 साल वैशाख 15 गतेसम्म महान्यायाधिवक्ता भएको महान्यायाधिवक्ताको कार्यालयको अभिलेखमा उल्लेख छ।
अस्थायी टहरा बनाई बसेका रोहिङ्ग्या शरणार्थीको अवस्था बुझ्न मानव अधिकार कर्मीको टोली काभ्रेको पनौती स्थित कुसादेवी पुगेको छ। नेपाल मानव अधिकार संगठनका पूर्व अध्यक्ष चरण प्रसाई सहितको टोली उनीहरूको बसाई लगायतका विषयमा जानकारी लिन पनौती पुगेको हो। टोलीले स्थानीय जनप्रतिनिधि तथा त्यस क्षेत्रसँगका स्थानीयसँग छलफल गर्ने संगठनका जिल्ला अध्यक्ष राजु सिग्देलले जानकारी दिनुभयो। मङ्सिर 23 गते कुसादेवी झरेका उनीहरूलाई जग्गाधनी सत्यराम थापा समेतले हट्न दबाब दिँदै आएका छन्। 22 टहरा निर्माणको योजना बनाए पनि स्थानीयको दबावपछि निर्माणाधीन 9 टहरा भत्काएर 37 रोहिङ्ग्या 13वटा टहरामा मात्र बस्दै आएका छन्। मानव अधिकार कर्मी प्रसाईले उनीहरूका विषयमा सरकारवालाको ध्यान जान नसकेको गुनासो गर्नुभयो। रोहिङ्ग्या मुस्लिम समुदायले जिल्ला प्रशासन कार्यालय, पनौती नगरपालिका र ओडा कार्यालयमा शान्ति सुरक्षाको लागि भन्दै निवेदन दिएपछि मानव अधिकार कर्मीको टोली त्यहाँ पुगेको हो।
विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म लक्ष्यभन्दा निकै कम राजस्व सङ्कलन गरेको छ। सो अवधिमा भन्सारले 61% मात्र प्रगति गरेको छ। मङ्सिर मसान्तसम्ममा 21 अर्ब 79 करोड 68 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेको भन्सार कार्यालयले 13 अर्ब 24 करोड 35 लाख मात्र राजस्व सङ्कलन गरेको छ। सो अवधिमा भन्सार महसुलबाट 5 अर्ब 38 करोड 38 लाख, मूल्य अभिवृद्धि करबाट 6 अर्ब 91 करोड 85 लाख र अन्तशुल्कतर्फ 94 करोड 10 लाख रुपियाँ सङ्कलन गरेको कार्यालयले जनाएको छ। विराटनगर नाका हुँदै पेट्रोल सबैभन्दा बढी परिमाणमा वितरण गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधनका लागि गम्भीर नभएको आरोप लगाउँदै समाजवादी पार्टीले सरकार छाडेको छ। हिजो बसेको मन्त्री परिषद बैठकमा समाजवादीका पार्टीका तर्फबाट उपप्रधान तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले संविधान संशोधन लगायतको विषयमा स्मरण पत्र बुझाउन खोज्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेको भन्दै समाजवादी रुष्ट बनेको थियो। सत्ता नेतृत्वकर्ता दल नेकपाले राष्ट्रिय जनता पार्टी राजपासँग चुनावी तालमेलका लागि सहमति गरेपछि दबावमा परेको समाजवादी पार्टीले सरकारबाट बाहिरिने निर्णय गरे लगतै उपप्रधानमन्त्री यादवसहित सहरी विकास मन्त्री इस्तियाक राईले आज पदबाट राजीनामा दिनुभएको हो। मन्त्रीमण्डल पुनर्गठनका क्रममा राज्यमन्त्री खोसिएपछि वर्तमान सरकारमा समाजवादीको दुई मन्त्री मात्र थिए। 2075 जेठ 14 गते तत्कालीन संघीय समाजवादी फोरम संविधान संशोधन सहित दुई बुँदे सहमति गर्दै सरकारमा सामेल भएको थियो। उपप्रधान सहित सरकारमा गएका यादवको मन्त्रीमण्डल पुनर्गठनका क्रममा स्वास्थ्यबाट कानुन मन्त्रालयमा जिम्मेवारी हेरफेर भएको थियो। प्रधानमन्त्री कार्यालयमा बुझाइएको राजीनामा पत्रमा उपप्रधानमन्त्री यादवले सहमति कार्यान्वयनका लागि सरकार पछि हटेकाले नैतिकताका आधारमा राजीनामा दिएको उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र उत्तर कोरिया बीचको आपसी सम्बन्ध सुधारका लागि दुई देशबीच हुने वार्तामा चीन, जापान तथा दक्षिण कोरियाले सहकार्य गर्ने भएका छन्। चीनमा भएको त्रिदेशीय सम्मेलनका क्रममा दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले उत्तर कोरिया र अमेरिकाको आगामी हुने वार्तामा सहयोग गर्ने सहमति भएको बताउनु भएको रोइटर्सले जनाएको छ। गत वर्षको जुनदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच तीन पटक वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। उत्तरले आफू विरुद्ध लगाएको अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउन पर्ने शर्तमा अमेरिका लचक नभएपछि पछिल्लो पटकको वार्ता असफल भएको थियो। उत्तरले परमाणु निशस्त्रीकरणका लागि पहल नगरेसम्म उसको माग सम्बोधन नगर्ने राष्ट्रपति ट्रम्पको ढिपीले वार्ता असफल हुँदै आएको हो। आगामी वार्तामा चीन, जापान र दक्षिण कोरियाले परमाणु निशस्त्रीकरणका लागि उत्तरलाई सुझाव दिने तथा उत्तर र दक्षिण कोरियाको दाबी रहेको स्थान पेनिन्सुलामा शान्ति कायम गर्न सहयोग गर्ने तीन देशबीच सहमति भएको छ।
इन्डोनेसियामा भएको बस दुर्घटनामा परी 25 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। बस चालक सहित 38 जना सवार रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। बेङकुलुबाट पेङवाङका लागि छुटेको बस सुमात्राको लिकु लेमाताङ क्षेत्रमा दुर्घटनामा परेको थियो। दुर्घटनाको कारण भने यकिन नभएको बीबीसीले जनाएको छ।
अमेरिकाको विमान निर्माता कम्पनी बोइङले प्रमुख कार्यकारी अधिकृत डेनिस मालनबर्गलाई पदबाट हटाएको छ। अत्यधिक बिक्री हुने बोइङ कम्पनीको 737 म्याक्स मोडलका विमान दुर्घटनामा परेपछि प्रमुख कार्यकारी अधिकृत मालनबर्ग पूर्ण दबावमा थिए। बोइङले मालनबर्गको स्थानमा हाल कम्पनीका अध्यक्ष रहेका डेभिड कालहुनलाई नियुक्त गरेको छ। बोइङले आफ्नो यस निर्णयलाई संस्थामा आत्मविश्वास पुनर्स्थापित गराउने कदमको रूपमा व्याख्या गरेको बीबीसीले उल्लेख गरेको छ। इन्डोनेसिया र इथियोपियामा 737 म्याक्स मोडलका दुईवटा विमान दुर्घटनाग्रस्त भएपछि सो मोडलका विमानको उडान संसारभरि रोकिएको थियो। दुर्घटनामा 346 जनाको ज्यान गएको थियो। दुर्घटनामा परी ज्यान गुमाएका यात्रुका परिवारले पनि बोइङको यस निर्णयलाई एउटा राम्रो कदम भनेका छन्। गत साता बोइङले 737 म्याक्स एयरलाइन्सको निर्माण आगामी जनवरी महिनादेखि स्थगन गर्ने जनाएको थियो।
अब खेल प्रसङ्ग। चितवन राइनोज लगातार दोस्रो पटक पोखरा प्रिमियर लिग क्रिकेट PPL को फाइनलमा प्रवेश गरेको छ। दोस्रो संस्करणको जारी लिगमा अपराजित रहँदै 10 अङ्कमा शीर्ष स्थानमा रहेको चितवनले सिधै फाइनलमा स्थान बनाएको हो। पोखरा रङ्गशालामा आज भएको खेलमा चितवनले काठमाडौँ गोल्डेन वारियर्सलाई 60 रनले पराजित गर्यो। आजको हारपछि 4 अङ्कमा तेस्रो स्थानमा रहेको काठमाडौँले प्लेअफमा स्थान बनाउन भोलि हुने बुटवल ब्लास्टर्स र विराटनगर टाइटन्स बीचको खेलको नतिजा कोर्नुपर्नेछ। बुटवल 6 अङ्कमा प्लेअफमा पुगिसकेको छ। भोलिको खेलमा विराटनगर विजयी भए काठमाडौँ पनि लिग चरणमै रोकिनेछ। प्लेअफमा स्थान बनाउन जित्नै पर्ने दबावसहित जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँले निर्धारित ओभरमा 9 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। 18 रन जोड्न महत्त्वपूर्ण 3 विकेट गुमाएको थियो। जयकिशन कोल्सावाला र अमित श्रेष्ठ 0 रनमा आउट भए भने गौरव तमोर 6 रनमा आउट भए। क्याप्टेन ज्ञानेन्द्र मल्ल र पवन सराफले चौथो विकेटका लागि 42 रनको साझेदारी गर्दै टोलीको आशा जगाएका थिए। तर ज्ञानेन्द्र 40 र पवन 27 रनमा अल आउट भएपछि काठमाडौँ पराजय उन्मुख भएको थियो। पृथ्वी बास्कोटाले 18 रन बनाए। काठमाडौँलाई सस्तैमा समेट्न सनी पटेलले 3 रनको सन्नी पटेलले 3, रोहन मुस्तफाले 2 तथा पारस खड्का, करण केसी, भुवन कार्की र राम नरेश गिरीले समान 1 विकेट लिए। पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 4 विकेट गुमाएर 167 रनको योगफल तयार पारेको थियो। बाबर हायात र रोहन मुस्तफाले दोस्रो विकेटका लागि 119 रनको कीर्तिमानी साझेदारी गरेपछि चितवन उच्च योगफल बनाउन सफल बन्यो। हायात 70 रनमा आउट हुँदा मुस्तफा 59 रनमा अभिजित रहे। अरिफ शेख र सन्नी पटेलले समान 15 रन बनाए। काठमाडौँका अमर सिंह राउटेला, बसन्त रेग्मी र सुसन भारीले चितवनको एक एक विकेट लिए।
हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।